जय शम्भो, जय शम्भो, हर हर महादेव। कति धेरै हो यो, हेर्नुहोस् है। आज शिवरात्रिको दिन पुम्दीकोट जाने मानिसको भिडभाड यस्तो छ। ब्युटिफुल पोखरा। यो चाहिँ पुम्दीकोटको यो शिव मन्दिरबाट देखिएको पोखराको दृश्य हो।
गर्न कृपया नभुलिदिनु होला, थोपा थोपाबाट अवश्य गैला भरिनेछ।
अहिलेको एकदमै फेमस, एकदमै चर्चित पोखराको पुम्दीकोटमा रहेको। आमामा, यहाँ त उखु त क्यामेरा उखु आज यहाँ बोजूहरूले राखिरहनु भएको। यहाँ चाइनिज गुम्बामा आइपुग्यो। चाइनिज जापानिज गुम्बा नि भन्दो रहेछ यसलाई चाहिँ। This is Phewatal. Chinese गुम्बा आइपुग्यो हामी चाहिँ। अब हामी चाहिँ हिँड्यौँ पुम्दीकोट। अब हामी चाहिँ पुम्दीकोट हिँडेको। अगाडि हेऱ्यो भने चाहिँ मात्दैन दाइ, गाडी लाग्दैन।
लाग्दैन।
अब हामी चाहिँ पोखराबाट माथि शिवजी भएको पुम्दीकोट जाँदैछौँ।
होइन, अनि तपाईँको चाहिँ भन्छ के अरे टिक लगाउँछ अरे नि उसमा पेटमा, त्यो गरेर लाग्दैन भन्छ।
दाइ कति टाइममा पुगिन्छ यहाँदेखि माथि पुम्दीकोट?
हामीलाई आज 1 घन्टै लाग्छ।
1 घन्टा?
लाग्छ त्यस्तै भयो।
आम्मामा, आज भिड भएर।
आजको भिडभाडले गर्दा होइन,
यस्तो भिड छ तपाईँको।
अनि भिड छैन भने चाहिँ अरू बेला चाहिँ कति टाइममा?
अहिले अरू बेला पनि लाग्छ, आधी घन्टाभन्दा माथि लाग्छ। अब हेर्नु नि टाइमिङ कति लाग्छ, किनभने अहिले हामी यताबाट गएको अलिकति छोटो पर्थ्यो होइन, आज वान वे बनाइदियो क्या बाटै, अति भएर होइन, उताबाट झर्ने यताबाट आउने।
ओहो, यहाँ फेरि जाम भइहाल्यो। ए
त्यो त ठिकै हो हुन त।
भनेपछि आज सबजना हर हर महादेव हेर्नलाई जाने धेरै भयो नि त।
हर हर महादेव।
जय शम्भो। आज शिवरात्रिको दिन हामी पनि जय शम्भो हेर्न जाऊँ भनेको त,
स्याङ्जा जाने बाटो बादमा यता बुझ्यौ,
जय शम्भो हेर्न हिँडेको हामी पनि। आज हेरौँ कस्तो छ माथिको अवस्था।
यताबाट जान्छ स्याङ्जा।
बाटो चाहिँ कहाँसम्म पिच छ दाइ यो, कति टाइमसम्म?
यो त 4-5 किलोमिटर हामी बढी उठ्दैछौँ अब।
ए हो, त्यहाँदेखि चाहिँ पुरा कच्ची हो, गाउँै हो कि के हो?
यो हामी यो हजुर गाउँै हो।
ए
हामी कस्तो भने अहिले हामी उताबाट जान्थ्यौँ, उताबाट गएको भए हामीलाई चाहिँ नर्मल्ली 4 किलोमिटर चाहिँ छोटो पर्ने थियो, तर हामी चाहिँ यताबाट जाँदाखेरि हाम्रो सजिलो बाटो पनि, अनि आज वान वे भएको हुँदाखेरि
हजुर, ए अँ अह,
हामी यो बाटो धेरै लामो पर्छ। हामी यहाँबाट तिलार भन्ने ठाउँ पुग्छौँ, तिलारबाट माथि उठ्छौँ, पुग्ने हुँदै यो पोखरा 22 को वडा कार्यालय पुगेर नि त्यहाँबाट फेरि यता राइट लाउँछौँ।
यता 22 हो
यो 22 हो।
भनेपछि धेरै टुर गर्ने रहेछौँ आज हामी होइन?
तपाईँहरूलाई धेरै टुर गर्नुहुन्छ, अरू पनि भनौँ। आज म पीडित भएको छु है।
हजुर भन्नु त। पीडित चाहिँ यहाँ कुनै हालतमा पनि छैन। दाइले आज मौकाको फाइदा दह्रो उठाउनु भएको छ।
होइन छैन, हामी चाहिँ नर्मल्ली
यो चाहिँ म ट्याक्सी के अरे जिल्ला प्रशासनतिर गएर आज यो ट्याक्सी व्यवसायीले हामीलाई ठगेको छ भनेर
है उजुरी गर्नुहुन्छ।
उजुरी गर्नु नपरोस्, तपाईँको नाम ठेगाना चाहिँ दिनु।
हुन्छ, म एकदमै जन्मकुण्डली नै दिन्छु हजुरलाई।
जन्मकुण्डली त बाहुनलाई दिने हो दाइ, हामी त अब त्यस्तो हेर्दैनौँ होइन।
भए पनि समय आफै त हेरिन्छ नि,
यो कहाँ जाने बाटो अरे?
शान्तिस्थ जाने बाटो यता यो स्याङ्जा जाने बाटो।
त्यहाँबाट नि शान्तिस्तूप जाने बाटो, यो स्याङ्जा वालिङ बोर्डर, सुनौली बोर्डर, यो बाटो।
स्याङ्जा यताबाट जाने हो? ए
यहाँबाट हामी 5 घन्टामा हामी सुनौली बोर्डर पुग्न सक्छौँ ट्याक्सीमा।
ट्याक्सीमा 5 घन्टामा छिटै पुग्दो रहेछ त।
180 किलोमिटरभन्दा माथि पर्न जान्छ लगभग 180 भाडाहरूमा।
कति छ भाडा?
भाडा ट्याक्सीले त 10,000 लिन्छन्
पोखरा टु सुनौली?
हजुर, किनभने तपाईँको पहिला त 8,000 9,000मा पनि जान्थे, अहिले त तपाईँको चाहिँ अब तेलै म्याक्सिमम् बढेको छ नि त।
अँ अँ
पहिला 98 144 लगभग 145 भनौँ न,
145 भनौँ।
अँ धेरै बढ्यो नि तेल त।
त्यो हिसाबले।
अब हाम्रो देश त अमेरिका भइसक्यो दाइ, अब घट्छ कि?
अब हामीलाई डिबी भर्न पर्दैन भने आइसक्यो नि त कहाँ।
डिबी भन्नु पर्दैन, अब यही अमेरिका हो होइन।
हामीले चाहिँ अरू केही नै अमेरिका गोलाहरू देख्न सक्छौँ यहाँ पछि होइन, कस्ता कस्ता पर्ने।
अनि अब तर अमेरिका यहीँ भइसक्यो, मतलब अमेरिका चाहिँ नेपाल आएको हो, हामी त नेपाल त नेपालमै छौँ।
हामी नेपालमा नेपाल हामी ठुलो भयौँ नि त, अब रोजगारीको लागि उनीहरू यहाँ काम गर्न आएछन्।
हामी ठुलो भयौँ हो, अब डिबी भन्नु पर्दैन, यतै अमेरिका। हामीलाई अमेरिका नि यही, जापान पनि यही, सबै यही।
अब यही हो त नि,
ओ भाइ लोक,
यो इन्डियामा बनेको यो
रिउ कता हिँडेको? सक्षम सक्षम कता हिँडेको? रमाइलो भइरहेछ?
रमाइलो त के हुन्छ,
के थाहै छैन है, कहाँ जाने भन्ने पनि थाहा
कहाँ जाने त?
थाहा छैन है।
छैन बाबुहरूलाई। आज अन्धाधुन्दा हिँडेर
हजुर।
त्यसले सहयोग गर्नु एउटा बाटो भयो होइन। नेता भनौँदाहरूले यसो चाहिँ अलिअलि खर्च पानी गर्नु त पऱ्यो, फेरि यो ठाउँको लागि भोटको लागि भयो भने त्यति मात्रै भयो होला, न त यहीँको पब्लिकले जग्गा बेचेर चाहिँ उठाएको पैसा हो, त्यस्तो हो नि त।
बनाएको हो। ए भनेपछि त्यो कच्ची रोड पनि स्थानीयकै पैसाले खनेको?
कति मान्छेले कच्ची रोड त अब राज्यको पैसा नि छ। अब त्यस्तो शिव मन्दिर छ नि,
अँ
धेरै चाहिँ सब मागी गरेर उठाएर हो नि त पुरै। चन्द्रकान्त बराल पीठ हो नि त्यो मालिक, उहाँकै पहलमा बनेको हो कि।
अँ
पहिला नर्मल मन्दिर थियो दाइ त्यहाँ?
पहिला एउटा भूमेश्वर महादेवको मन्दिर पनि पुम्दीकोट भन्ने, अहिले पुम्दीकोट भनिन्छ होइन अहिले पनि भन्न त। त्यो कोटमा पूजा हुन्थ्यो पहिला, प्रत्येक वर्ष पूजा हुन्थ्यो होइन।
अँ अँ
अनि पछि प्रत्येक तिजमा तिज कार्यक्रम, तिजको कार्यक्रम राखिन्थ्यो।
अँ
अनि पछि चाहिँ त्यही भूमेश्वर महादेवलाई उस गरेर त्यहाँ विशाल एउटा मूर्ति बनाइएको हो।
अनि पछि त्यहाँ शिवजीको मूर्ति स्ट्याचुहरू बनाइयो होइन? अन्त
महादेवकै हो उनलाई, शिवकै हो पहिला पनि त्यहाँ, तर चाहिँ भूमेश्वर महादेव भनेर भन्थ्यो कि।
ए अँ ए भूमेश्वर महादेव भनेर पुजिन्थ्यो त्यस त्यहाँ बेला बेला।
हजुर, भूमेश्वर पुजिन्थ्यो। भूमिको पूजा हुन्न त त्यहाँ भूमेश्वर महादेव भनेर। त्यो बेलामा अब वरिपरिको डाँडा सबैभन्दा अग्लो डाँडो, त्यहाँ खेतीपातीको लागि हुन्थ्यो होला नि पहिलाको जमाना त।
अँ अँ
अब यति बेला पानी पूजा गऱ्यो भने पानी पर्थ्यो, असिना रोकिन्थ्यो भन्ने एउटा हुन्छ नि त, त्यो संस्कार थियो नि त।
हो हो अँ
अब त्यही सिलसिलामा त्यसरी नै पूजा गरिन्थ्यो। अहिले चाहिँ बनेको छ, अब विश्वमै एउटा चाहिँ परिचित भयो। अझै काम हुँदैछ, धेरै काम बाँकी छ, सबै लोनमा काम गरिरहेको छन् त्यहाँ। कति मान्छेहरूसँग अझै माकेमा उठेको बोलेका जुन पैसाहरू छन् नि मुखले, कतिपयको पैसाहरू उठ्न बाँकी छन्, कतिले मैले तिर्न सकिनँ, ल यो जग्गा बेचेर गयो भने तिर भनेर चाहिँ समितिलाई गुहारेका छन्, यहीँको समितिलाई होइन।
अँ अँ ए हजुर
सबैको सहयोगले नै बनेको हो।
ए
हुन्छ
अझै त्यहाँ अब एउटा भावी योजना बन्दैछ, फेरि भावी योजना शिव पार्वतीको मूर्ति बनाउने भन्ने
हुन्छ यो
ए
त्यहीँ अर्को ठाउँ, अर्को डाँडोमा। यो बिचमा माघको 8 गतेबाट सायद मेरो विचारमा 8 गतेबाट माघे गर्ने भन्ने एउटा चाहिँ कार्यक्रम ल्याएका थिए, तर चाहिँ तपाईँको यो लकडाउन भएको कोरोनाले गर्दा अलिकति डिस्टर्ब गरिदियो कि।
अँ आहा कति राम्रो गाउँ रहेछ हौ यहाँ त। यो गाउँको नाम ठुली बिडी, राम्रो रहेछ गाउँ त। तर हामी चाहिँ यस्तो बाटो जाँदैछौँ पुम्दीकोट। अब गाउँ सुरु भयो जस्तो छ, उकालो यस्तो छ है पुम्दीकोट जाने बाटो चाहिँ। हेर्नुहोस्, उकालोमा स्कुटर तानिरहेको छैन जस्तो छ, भ्याट्टाटा गर्दैछ। बसमा जाने पैसा छैन, ट्रकमा जाने हौ। यस्तै बाटो माथिसम्म भइदिए त धेरै राम्रो हुन्थ्यो है दाइ।
सातसम्म छैन बाटो अब
के गर्नु विडम्बना।
यस्तो चाहिँ
मेन चाहिँ बाटो राम्रो हुनुपर्छ क्या दाइ, मेन बाटो हेरिन्छ त्यहाँ, त्यस पछाडि।
हाम्रोमा चाहिँ बाटोको राम्रो भयो, यताको पनि राम्रो भएन कि।
हजुर
काशी हो, जो सांसदहरू जानुपर्छ नि जितेर, उहाँहरू यहाँको कामै छैन कि उहाँहरू बुझेन हो कि।
अँ हजुर अँ त नि, हो त मेन त।
कसले 5 वर्षमा मैले गराउनुहुन्छ, उहाँले गर्नु भएन म गर्छु भन्नुहुन्छ।
अँ
आफूले आफूले भाटै खानुहुन्छ।
हजुर।
हो, सबैले यहाँको मात्रै फेरि आएको छ कि। तर यहाँ चाहिँ तपाईँको स्थानीयलाई त हामीले दोष दिँदैनौँ, उहाँहरू परेकै आउनु।
आज चाहिँ शिवरात्रि, हेर्नुहोस् बाटोमा पुम्दीकोट जाने बाटो भिडभाड यस्तो छ।
पुरै जाम छ। आम्मामामा भिडभाड त कति धेरै हो यो। हेर्नुहोस् है, आज शिवरात्रिको दिन पुम्दीकोट जाने मानिसको भिडभाड यस्तो छ। हेर्नुहोस् आजको भिडभाड यस्तो छ। अझै हिँड्नुपर्छ अरे, 10-15 मिनट पुग्यो उकालो, माथिसम्म जान सकेन गाडी चाहिँ। ओहो, आज शिवरात्रिको दिन कति भिडभाड हो, कति भिडभाड हो, कति भिडभाड। कसरी जाने हो माथि? आज फोटो खिच्न पनि पाइन्न होला। जहीँ तहीँ भिडै भिड छ, हिँड्न नि गाह्रो छ, हिँड्ने बाटो पनि छैन। यस्तो छ बाटो, यस्तो छ भिडभाड। आज शिवरात्रिको दिन मानिसहरूको भिडभाड आवत जावत यस्तो छ। हिँड्ने बाटो पनि छैन राम्रोसँग। गाडी त झन् ट्याक्सीहरू चाहिँ माथिसम्मै जाने रहेछ, जस गाडीहरू पनि यहाँसम्म चाहिँ आउँथ्यो रहेछ, तर तल जाम भएको कारणले गर्दाखेरि आउन सकेन। हामी चाहिँ माथिसम्मै हिँड्नु पर्यो, गाह्रो छ हिँड्नको लागि। फेरि जुत्ता सजिलो छैन, हिल छ। अब हिल भएको बुट लाएर हिँड्नलाई गाह्रो छ। हेर्नुहोस् यस्तो छ पुम्दीकोट। अब जस यहाँदेखि शिवमूर्तिसम्म पुग्न चाहिँ 5 मिनट पैदल, अझै 5 मिनट हिँड्नुपर्ने रहेछ हामी यहाँबाट चाहिँ। बस चाहिँ यहाँदेखि लाग्दो रहेछ, यहाँसम्म लाग्दो रहेछ। बाटो त पिचै रहेछ, तर पनि आज मान्छेहरूको भिडभाडले गर्दाखेरि आज शिवरात्रि यहाँ उखु पनि बेच्न राखिराखेको रहेछ। अब हामी चाहिँ जाँदैछौँ उकालो, अझै 5 मिनट जति हिँड्नुपर्ने रहेछ। न हेर्नुहोस् पुम्दीकोट गाउँ चाहिँ यस्तो रहेछ, पुरै गाउँ, डाँडामा गाउँ। We are going to हामी चाहिँ उकालो गइरहेछौँ, हाम्रो ग्याङ हो पछाडिको चाहिँ। We are going to Pumdikot. Hello hello. थाक्यो बाबु पनि, गर्ने कराउँदैछ, थाक्यो नि। यस्तो उकालो छ अनि बाटो, यस्तो उकालो बाटोमा नि थाक्दैन त, मान्छेहरू उत्तिकै भिडभाड छ। आमामा यहाँ त उखु त क्यामेरा उखु आज यहाँ बोजूहरूले राखिरहनु भएको रहेछ बेच्नलाई। यो उखु धनी चाहिँ को? ए तपाईँहरू चाहिँ उँभो गराउनु भएको कि हिँड्नु भएको? उँधो झर्नु भएको, माथि पुगेर आउनु भयो। यस फाइनल्ली हामी चाहिँ यत्रो धेरै उकालो भिडभाडलाई चिरेर आइपुग्यो। अब चाहिँ finally we are reached here. हेर्नुहोस् पुम्दीकोटको हर हर महादेवको मन्दिर, अहिलेको एकदमै फेमस, एकदमै चर्चित पोखराको पुम्दीकोटमा रहेको यो महादेव स्थान भनौँ न, महादेवको मूर्ति। आज चाहिँ ऊ पनि हो शिवरात्रि, त्यही भएर सबजना मानिसहरूको भिडभाड चहलपहल बेसी नै रहेको छ आज। यहाँबाट देखिएको पोखराको दृश्य हेर्नुहोस्, यो चाहिँ पुम्दीकोटबाट देखिएको पोखराको दृश्य। यो तल निलो सबै फेवातालहरू हो, एकदमै माथि डाँडामा पर्छ पुम्दीकोट चाहिँ। हेर्नुहोस् यहाँबाट देखिएको पोखरा त धेरै देखिन्न, तर यहाँ फेवातालको केही पार्ट चाहिँ देखिँदो रहेछ। अब हामी चाहिँ यहाँनिर आइपुग्यो। उकालो यसरी चढ्नु पर्ने रहेछ यहाँनिर। हेर्नुहोस् मान्छेको भिडभाड, चहल पहल आजको। ओहो, आज त फोटो खिच्न पनि नपाइने रहेछ भाइ। छ्या।
जय शम्भु।
जय शम्भो, जय शम्भो, जय शम्भो,
कृपया मनलाई साह्रो नहोस्, साँघुरो नबनाइदिनु होला, आवश्यक दान गरिदिनु होला। रु 1000बाट रसिदमा नाम लेखिनेछ रु 5000ले। हजुरहरूले सदैव यस कैलाश पर्वतमा नाम लेख्न सक्नुहुनेछ। मनलाई साँघुरो नबनाइदिनु होला। यसै गरी ऋषिराम विश्वकर्मा निर्मल पोखरीबाट 1010, ऋषिराम विश्वकर्मा निर्मल पोखरीबाट हामीलाई निर्माण कार्यको लागि रु 1010 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि मोरी मोरी धन्यवाद। ऋषिराम विश्वकर्मा आफ्नो 505 रुपियाँ सहयोग मिलेको छ। कृपया कृपया यो सबै कार्यहरू दानै दानबाट भएको हुँदा,
जय शम्भो, जय शम्भो, हर हर महादेव।
यो दानै दानबाट भएको हुँदा जुत्ता चप्पल तलै राखेर जानु होला कृपया।
This is beautiful Pokhara. यो चाहिँ पुम्दीकोटको यो शिव मन्दिरबाट देखिएको पोखराको दृश्य हो। यो पर देखिएको चाइनिज गुम्बा अथवा जापानिज गुम्बा पनि भन्छ। यता फेवाताल, अनि यो चाहिँ ब्युटिफुल पोखरा, अनि पर देखिएको चाहिँ नयाँ एयरपोर्ट, बनिरहेको नयाँ एयरपोर्ट हो यो चाहिँ, त्यो देखिएको चाहिँ। This is Phewatal. यो चाहिँ पोखरा, यो चाहिँ चाइनिज गुम्बा पोखराको। हामी चाहिँ माथि पुम्दीकोट घुमेर अहिले चाहिँ यहाँ चाइनिज गुम्बामा आइपुग्यो। चाइनिज जापानिज गुम्बा नि भन्दो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ अर्को पिङ खेल्ने ठाउँ पनि थियो रहेछ। हामी चाहिँ अहिले आइपुग्यो यहाँ चाइनिज गुम्बामा। चाइनिज गुम्बा आइपुग्यो हामी चाहिँ।